ल है, यो चाहिँ कोरियाको सबैभन्दा अग्लो बिल्डिङ, कोरियाको टप बिल्डिङ र विश्वको छैटौँ नम्बरको अग्लो बिल्डिङ हो यो। यसमा चाहिँ 123 तलाको बिल्डिङ हो यो चाहिँ, 123 तला हो। र यो चाहिँ विश्वमै जम्मा 6 नम्बरमा पर्छ। त्यसको आडामा ट्विन टावर जस्तै छ है, हेर्नुहोस् हेर्नुहोस् टक्क हेर्दा। त्यसपछि हाम्रा भाइहरू हुनुहुन्छ ल,
यसै अगाडि फोटो खिचिएन भने त टेक्नोलोजीको मर्तै भएन नि।
अनि हाम्रा ती दुईजना भाइहरू छन् नयाँ आएका, उहाँहरूलाई आज यो अग्लो टावर देखाउन ल्याएको। त्यसपछि यहाँ एउटा सानो यस्तो दामी दामी ठाउँ छ। यो बिल्डिङ चाहिँ कोरियाको भाषा पढ्दाखेरि किताबको गातामै हुन्छ, बाहिरपट्टि ठुलो उसमा साकुरा फुलिरह। आज हामी चाहिँ नयाँ भाइलाई साकुरा देखाउन ल्याइरहेका छौँ। यी हाम्रा नयाँ भाइहरू हुन् दुईजना। ल के छ, कस्तो अनुभव भइरहेछ?
कोरिया आएर आज मात्रै घुम्न आएको भइरहेछ।
अब बवाल छ कि यो हो क्या कोरिया भने।
तपाईँले मास्क लाएर गल्ती गर्नुभयो यार, मास्क खोल्नुहोस् यार। कोरियाको घुम्नै पर्ने ठाउँमा पर्छ यो पनि। यहाँ गएर नि मैले भिडियो बनाएको छु, युट्युबमा हालेको थिएँ। यसको टपमा गएको चाहिँ एक दिनको चार्ज चाहिँ नेपाली 3000 पर्छ यो बिल्डिङमा गएको। अहिले घाम परेर त टल्किरहेछ। त्यसपछि यो ट्विन टावर भयो कोरियाको। यसरी ट्याक्क घुम्न आउनेलाई चाहिँ 3 नम्बर गेटबाट फुत्त बाहिर निस्कियो भने देखिन्छ। यस्तो तालको चारैतिर चाहिँ तपाईँको के छ भने सेतै फुलले घेरिएको छ। यो चाहिँ कोरियाको लोट्टे वर्ल्ड हेर्नुहोस् न, खेल्नेको। यो चाहिँ एकदम फेमस पार्क कोरियाको, लोट्टे पार्क भन्छ यसलाई। तपाईँको चाहिँ फुल फुलेर मान्छेको घुइँचो हेर्न सक्नुहुन्छ। यो तालको छेउछेउमा हेर्नुभयो भने कस्तो राम्रो फुल फुलिरहेको छ, हेर्नु त। जुम गरेर देखाउँछु म, हेर्नुहोस् यो ताल चारैतिर यस्तो सेतो फुलले
तपाईँले फेसबुकमा हालिदिइहाल्नुहुन्छ, फोटो पठाउनुहुन्छ कि?
हेर्नुहोस्। यो चाहिँ त्यसपछि यो लोट्टे वर्ल्ड हो नि, यस्तो